गरेको है। तपाईँको डे 11मा हामीले यो डिस्कस गरेका थियौँ है। न्युमेरिकलहरू मैले गराएको थिएँ। अब यसको न्युमेरिकलहरू यसो ओल्ड is gold हेर्नु है तपाईँहरूले। अनि यो एउटा होमवर्क दिएको थिएँ, गर्नुभयो? मिल्यो? प्रुफ गरियो?
मिल्यो।
मिल्यो? सबैको मिल्यो? कोही नमिलेको छ?
मिल्यो मिल्यो।
भन त, मिल्यो है। सजिलो सजिलो खालको क्वेसन थियो, मिल्नु पर्ने हो। त्यस्तो गाह्रो क्वेसन चाहिँ यो थिएन है। यो इक्जाममा आएको क्वेसनहरू चाहिँ छोड्नु हुँदैन, फेरि गर्नुपर्छ क्या सबै। ल, अब एउटा क्वेसन अझै लेख, त्यस पछाडि हामी अर्को डिस्ट्रिब्युसन हामी सुरु गर्छौँ है। आज हाम्रो डे कति हो त? 12 है, डे 12, फर्स्ट इयरको मेजर स्ट्याटिस्टिक्स, पालपाली भरत, 9849820848। ल, अब एउटा क्वेसन लेख्नुहोस् त, तपाईँलाई इक्जाममा सोधेको छ। यो खासमा अगाडिको म्याथमेटिकल एक्सपेक्टेसनसँग रिलेटेड पनि छ, तर मैले क्वेसन चाहिँ लेखेँ है। क्वेसन नम्बर 1, तपाईँले ट्राई गर्नुहुन्छ कि के गर्नुहुन्छ? मैले क्वेसन चाहिँ पहिला लेख्छु, त्यस पछाडि गएर तपाईँलाई सोध्छु। 2078मा तपाईँलाई 5 मार्क्समा सोधेको क्वेसन छ है। क्वेसन के छ भन्नुहुन्छ भने, if x represent the outcomes when a fair die is dice है, यो die is roll, find the moment generating function, find the moment generating function and hence find expectation of x and variance of x. Expectation of x भनेको के हो? मिन होइन त? यो चाहिँ मिन होइन त? यो चाहिँ हाम्रो के भयो त? भी भनेको भेरिएन्स हो। भेरिएन्स र मिन निकाल्न पर्यो अरे। त्यस पछाडि अर्को तपाईँले के निकाल्न पर्यो यहाँ? मोमेन्ट जेनेरेटिङ फङ्सन निकाल्न पर्यो भनेर क्वेसनले सोधेको छ 5 मार्क्समा। यसलाई कसरी गर्न सक्नुहुन्छ होला भन्नुहोस् त? यसलाई कसरी गर्नुहुन्छ होला सब भन्नुहोस् त?
बाइनोमियलको।
कसरी गर्ने त? ल, बाइनोमियल, अब बाइनोमियल त बाइनोमियलै भयो।
Moment generating function of binomial उयो निकाल्ने अनि त्यहाँदेखि मिन र भेरिएन्स।
भनेको के गर्ने? त्यही थ्योरी क्यू प्लस पिई को पावर टी को होल पावर एनसम्म गर्ने। त्यो गर्न आउँछ त्यहाँसम्म? त्यता आउँछ होला होइन? अलग नहोला?
आउँछ।
अनि त्यस पछाडि के गर्ने त? त्यस पछाडि अनि मिन निकाल्न पर्यो भने कसरी गर्छौ त?
फर्स्ट डेरिभेटिभ निकाल्ने मोमेन्ट जेनेरेटिङ फङ्सनको।
अनि यहाँ क्वेसनले त फेरि डाइसको पनि कुरा गरेको छ नि त, त्यसलाई कसरी लिन्छौ त? ल भन अब। ल, यसको पुरै सल्युसन गरौँ है। ल, यसको सल्युसनमा म गएँ बाबु हो। यस्तो गरौँ, पहिला सुरुमा according to question let x follows binomial distribution with parameter n comma p, then its probability mass function PMF is given by px को फर्मुला के हो?
प्रोबाबिलिटी मास फङ्सनको फर्मुला के अरे? एनसिएक्स पीको पावरमा यक्स क्यूको पावरमा एन माइनस यक्स, जहाँ यक्सको रेन्ज कति हुन्छ? 0, 1, 2 हुँदै हुँदै एनसम्म डिफाइन गर्न मिल्छ। अब यसको तपाईँले पहिला चाहिँ मोमेन्ट निकाल्ने, पहिला पढाए जस्तै मैले डाइरेक्ट गर्छु है। The moment generating function of x is mxt बराबर एक्सपेक्टेसन अफ e को पावर xt गर्ने। अब एक्सपेक्टेसन हटाउनु पर्यो भने के गर्नुपर्छ? समेसन लिनु पर्ला। 0 टु एन e को पावर xt into के हुन्छ हाम्रो फर्मुला? पिएक्स होला। म छिटो गरेँ, यो पहिला गरिसकेको भएर सुरुको चाहिँ 0 टु एन e को पावर xt into px भनेको के हो? एनसिएक्स पीको पावरमा यक्स क्यूको पावरमा एन माइनस यक्स, होइन त? अब बेस एउटै के के छ? बेस एउटै भएको हेर त, बेस एउटै के के को छ? एनसिएक्स मैले अगाडि ल्याएँ, इको पावर यक्स यो टर्म र यो टर्म हेऱ्यौ भने के छ? सेम छ कि छैन? हेर्नुहोस् त, यसको पनि पावरमा यक्स छ, यसको पनि पावरमा यक्स छ भनेपछि पी इको पावर टीको होल पावरमा यक्स क्यूको पावरमा एन माइनस यक्स भयो, होइन त? अब बाइनोमियल एक्सपान्सन लगाउन सकियो भनेपछि हाम्रो एमएक्सटी भनेको के आउँछ? त्यो पहिलाकै क्यू प्लस पी इको पावरमा टी होल पावर एन। यहाँसम्म त त्यही बाइनोमियलकै कुरा गर्न सकिने भयो, होइन? ठिक छ। This is moment generating function of x भन्ने सक्यो है। अब हामीले सुन, अब क्वेसनमा जाउँ। Find the moment generating function and its expectation of x and expectation of y भनेर क्वेसनले भनेको छ भने अब हाम्रो त डाइसको कुरा गरेको छ भने डाइसमा के हुन्छ भन्दाखेरि प्रत्येक नम्बर आउने चान्स कति हुन्छ? कति हुन्छ? आवाज आएन?
1/6, 1/6।
हो, 1/6 हुन्छ, होइन त? जस्तै हाम्रो नम्बरहरू कतिवटा हुन् डाइसमा? डाइस भनेको लुडो के, 1, 2, 3, 4, 5, 6। अब हाम्रो सिम्पल प्रोभाबिलिटी भनेको त एम बाई एन। जेको प्रोभाबिलिटी निकाल्न छ त्यसलाई माथि, जस्तै एकको प्रोभाबिलिटी, एक पर्ने प्रोभाबिलिटी निकाल्यो भने एक अपन जम्मा भनेको 1/6, होइन त? This is px है। भनेपछि हामी के गर्छौँ भन्दाखेरि again probability of obtaining each number in px, which is कति? 1/6 भन्ने पहिला। Then the expectation of expectation x is given by expectation of x निकाल्नु पर्यो। त्यो भनेको summation x runs from 1 to 6 हुनु पर्यो कि। किन यक्सको भ्यालु हामीले किन 1देखि यक्ससम्म राख्यौँ होला, भन त? हामीले यक्सको भ्यालु किन 1देखि 6सम्म राख्यौँ होला?
डाइसमा।
डाइसमा भने 1देखि 6 तक।
डाइसमा 1देखि 6 हुन्छ, त्यही भएर 1देखि 6। अनि किन यो समेसन यक्स इन्टु पिएक्स लेखेको त थाहा छ। डिफिनेसन अफ एक्सपेक्टेसन मैले बारम्बार भनेको छु। जहिले पनि इएक्स भनेको समेसन हुन्छ, अनि यो यक्स जस्ताको तस्तै यहाँ गएर बस्छ, इन्टु पिएक्स हुन्छ।
थाहा छ।
यहाँ समेसन कतिखेर युज गरिन्छ? जब हाम्रो डिस्ट्रिब्युसन डिस्क्रिट छ समेसन युज गरिन्छ, यदि कन्टिन्युस छ भने इन्टिग्रेसन युज गरिन्छ। अहिले हामीले पढेको बाइनोमियल र पोइजन डिस्ट्रिब्युसन डिस्क्रिट हो, त्यही भएर यहाँ के हुन्छ? समेसन हुन्छ। ओके, अब राख वानको भ्यालु, ए यक्सको भ्यालु कति राख्न पर्यो हामीले? वान।
वान।
पिएक्सको भ्यालु त 1/6 हो, हामीलाई अलरेडी थाहा छ। समेसन भनेको जोड्दै जाने हो।
त्यसैले 1 multiply 1 by 6 plus 2 multiply 1 by 6 plus 3 multiply 1 by 6 plus 4 multiply 1 by 6 plus हैन अनि 5 multiply 1 by 6 plus 6 multiply 1 by 6 गर्न सक्छौ। बुझ्यौ यो गरेको? बुझ्यौ कि बुझेनौ?
बुझ्यो बुझ्यो।
ल 1 बाई 6 मैले एलसिएम लिएँ, सल्भ गर्नलाई सजिलो गराइदिएँ। र सबैलाई जोड कति हुन्छ? 1 बाई 6 मल्टिप्लाई कति आउँछ? 3 2 6 10 15 21 हो। कति आउँछ? 7 3 21 3 दुना 6 7 बाई 2 हाम्रो के भयो त? मिन भयो। This is mean. बुझ्नुभयो?
बुझ्यो।
ल म अगाडि गएँ। अब भेरिएन्स निकाल्नु पर्यो। भेरिएन्स कसरी निकाल्ने अरे? Also variance of x बराबर expectation of x square minus expectation of x को होल स्क्वायर। ल अब हामीलाई एक्सपेक्टेसन अफ एक्स त हामीले भर्खर निकाल्यौँ माथि, हो कि होइन? एक्सपेक्टेसन अफ एक्स हामीले माथि निकालिसक्यौँ, यो हामीलाई थाहा छ। हामीलाई के को भ्यालु चाहियो? एक्सपेक्टेसन अफ एक्स स्क्वायरको भ्यालु चाहियो। Therefore expectation of x square भनेको के हुन्छ? Summation x runs from 1 to 6 अनि एक्स स्क्वायर इन्टु के हुन्छ? पिएक्स हुन्छ, माथि जस्तै सिमिलरली। अनि हाम्रो पिएक्स भनेको त सधैँ 1 बाई 6 हो। अनि समेसनमा 1 square plus 2 square plus 3 square plus 4 square plus 5 square plus 6 square गर्न पाइयो? पाइयो कि पाइएन?
पाइयो।
ल अनि यो सबै क्यालकुलेसन गर्यो भने यहाँ आउँछ 91 डिभाइडेड बाई 6 आउँछ। चेक गर है तिमीहरूले कति आउँछ। देयरफोर भेरिएन्सको फर्मुला के हो रे? Expectation of x square minus expectation of x को होल स्क्वायर हाम्रो फर्मुला हो। यो 91 बाई 6 आयो, ऐको कति आएको थियो? 7 बाई 2 आएको थियो होइन? स्क्वायर गर्न पर्यो। यो सल्भ गर, 91 divided by 6 minus 49 divided by 4 गर। यो सबै क्यालकुलेसन गर तिमीहरूले, 35 अपन 12 यस्तै कति आउँछ चेक गर्ने है। गाह्रो रहेछ?
होइन।
ल ओके, अब यो सँगै तपाईँहरूको बाइनोमियल डिस्ट्रिब्युसन र पोइजन डिस्ट्रिब्युसन हाम्रो सकियो। हामीले फर्स्ट इयरमा पढ्नुपर्ने डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसनहरू यिनै दुईटा थियो। यिनै दुईटा प्रोबाबिलिटी डिस्ट्रिब्युसनहरू हाम्रो के भयो त? सकियो। अब आजबाट थोरै म अब के कुरा गर्छु भने तपाईँहरूलाई मैले कहाँ लान्छु भन्दाखेरि चाहिँ रेक्टेङ्गुलर अर युनिफर्म डिस्ट्रिब्युसन भन्ने। सेतो बनाउने कसरी रहेछ?
Page colour.
हजुर, पेज कलरमा छ भने त नो कलर अरे। किन यस्तो, किन यस्तो आइरहेछ? सेतो किन आएन व्हाइट? खै के भएछ होइन? ल ओके, ल अब हामीले के सुरु गर्छौँ भन्दाखेरि हाम्रो तेस्रो डिस्ट्रिब्युसन छ। तेस्रो डिस्ट्रिब्युसनको नाम मैले के भने अरे? कुनले ठिक हुन्छ? यसले ठिक हुन्छ। ल रेक्टेङ्गुलर, यहाँबाट नि एउटा क्वेसन सोध्छ, rectangular distribution, rectangular distribution or uniform distribution भन्ने छ। This is the continuous probability distribution.
यो पढ्नु छ है हामीले थोरै। ल अब ध्यान दिनुहोस् तपाईँहरूले। अब यसमा के हुन्छ भन्दाखेरि यो चाहिँ कन्टिन्युअस हो, कन्टिन्युअस प्रोबाबिलिटी डिस्ट्रिब्युसन हो, रेक्टेङ्गुलर डिस्ट्रिब्युसन भनेको हो होइन। यसको इन्टरभल एबी हुन्छ, यो चाहिँ सम्झिराख्नु होला। मैले अस्ति नै पनि एकचोटि भनेको थिएँ, हाम्रो ऱ्यान्डम भेरिएबल कति किसिमको हुन्छ अरे? दुई किसिमको। एउटा डिस्क्रिट ऱ्यान्डम भेरिएबल हुन्छ भने अर्को के हुन्छ अरे? कन्टिन्युअस ऱ्यान्डम भेरिएबल हुन्छ है त। अनि डिस्क्रिट ऱ्यान्डम भेरिएबलभित्र पर्ने जति पनि डिस्ट्रिब्युसनहरू छन् ती सबै डिस्ट्रिब्युसनहरूलाई हामीले के भनेर डिफाइन गर्छौँ भन्दाखेरि जहिले पनि डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्छौँ भने कन्टिन्युअसभित्र रहेको डिस्ट्रिब्युसनलाई हामीले कन्टिन्युअस प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्छौँ। अनि प्रोबाबिलिटी डेन्सिटी के अरे डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसनलाई डिफाइन गर्दाखेरि जहिले पनि हामीले पिएमएफ अर्थात् प्रोबाबिलिटी मास फङ्सन भनेर डिफाइन गर्छौँ भने कन्टिन्युअस प्रोबाबिलिटी डिस्ट्रिब्युसनलाई हामीले प्रोबाबिलिटी डेन्सिटी फङ्सन भनेर डिफाइन गर्छौँ। अनि प्रोबाबिलिटी मास फङ्सन भनेर डिफाइन गर्छौँ भने अब हामीले यहाँनिर हाम्रो फर्स्ट इयरमा दुईवटा डिस्ट्रिब्युसन हामीले पढ्यौँ, एउटा बाइनोमियल अर्को पोइजन डिस्ट्रिब्युसन पढ्यौँ भने अब हाम्रो यो कन्टिन्युअसमा तपाईँले पढ्दै गरेको अहिले के छ त भन्दाखेरि युनिफर्म अर रेक्टेङ्गुलर डिस्ट्रिब्युसन र अर्को हामीले पढ्ने भनेको नर्मल डिस्ट्रिब्युसन छ। ठिक छ, यो च्याप्टर आदि हाम्रो सकियो है, आधीभन्दा बढी सकियो। अब हामीले पढ्दैछौँ। अब हामीले यो युनिफर्म डिस्ट्रिब्युसनलाई डिफाइन गर्दाखेरि पनि के गर्दा रहेछौँ त? प्रोबाबिलिटी डेन्सिटी फङ्सन भनेर हामीले डिफाइन गर्दा रहेछौँ। ल थोरै कन्सेप्ट अथवा डिफिनेसन जस्तो लेखौँ है। युनिफर्म डिस्ट्रिब्युसनमा अ ऱ्यान्डम भेरिएबल, थोरै हामी कुरा गरौँ यसको मेन पार्सन हामी भोलि सुरु गर्छौँ। A random variable x is said to be uniform, FORM है, FORM, uniform distribution or rectangular distribution over the finite interval a comma b, finite interval a comma b, if its probability density function PDF is given by f of x बराबर के मात्र मैले डिफाइन, अब के भनेको के हो भन्ने हामीले निकाल्नु पर्ने हुन्छ, जसको इन्टरभल a to be हुन्छ, अदरवाइज जिरो हुन्छ। ल यो डिफिनेसन भयो। अब के चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ, यसलाई हामीले एरिया डिस्ट्रिब्युसन पनि भन्छौँ, तर त्यो त्यति डिफाइन गर्दैनौँ हामीले है। यति लेख्नुभयो तपाईँहरूले? लेख्यो बाबु? हेलो हेलो,
लेखिसकेँ।
ल अब के भनेको खासमा के हो भन्दाखेरि नि हेर है, अब यहाँ केलाई डिफाइन गरेर एउटा हामीले ल हेर है, जस्तै मैले एउटा फङ्सन यतापट्टि मैले फङ्सन राख्छु, यो फङ्सन हो है, यो हाम्रो एफ अफ एक्स, यो चित्र पनि बनाउने। अनि यहाँनिर जस्तो सपोज यो यति एरियालाई मैले डिफाइन गरिरहेको छु, यसको कुरा गर्छौँ हामीले होइन खासमा। अनि हाम्रो खासमा यो एरिया हो, हाम्रो टोटल एरियाको भनेपछि हामीले यसलाई वान एरियामा यसलाई वान मान्छौँ कि यो हाम्रो लागि एरिया हो, यो बराबर वान हुन्छ किनभने टोटल प्रोबाबिलिटी वान माने, जस्तै टोटल एरियालाई हामीले वान मान्छौँ, this probability भयो। यो एउटा रेक्टेङ्गल हो, त्यही भएर रेक्टेङ्गल डिस्ट्रिब्युसन भनेको हामीले होइन, यो एउटा रेक्टेङ्गल हो। हाम्रो एबी इन्टरभल भनेर भनेको छौँ नि, एबी भन्ने इन्टरभलमा है, एबी भन्ने इन्टरभल हाम्रो हो।
अब हाम्रो यहाँदेखि यहाँसम्म दुइटाको डिफ्रेन्स कति हुने भयो त भन्दाखेरि यो भनेको बी माइनस ए हुन्छ, बी माइनस ए हुन्छ, बी माइनस ए हुन्छ है। अब हामीले चाहिँ के गरौँ भने हाम्रो टोटल भनेको खासमा यो टोटल भनेको हाम्रो के हो, 1 हो भनेपछि हामीले चाहिँ यो के र के मल्टिप्लाई बी माइनस ए बराबर हाम्रो टोटल 1 हुन्छ। हेर है यहाँ ध्यान देऊ है, खासमा यो भनेको हाम्रो के हो भन्दा बी माइनस ए हो। यो भनेको चाहिँ के इन्टरभल हो, यो चाहिँ के हो के रेक्टेङ्गलको एरिया भनेको के हुन्छ, एल इन्टु बी होइन र? रेक्टेङ्गलको एरिया एल इन्टु बी होइन फर्मुला बाबु? यो के भनेर डिफाइन गर्छौँ अहिले, के इन्टु बी माइनस ए बराबर हाम्रो टोटल एरिया 1 भनेर डिफाइन गर्छौँ। धेरै जस्ट कन्सेप्ट हो यो, सिन्स धेरै कन्सेप्टमा नजाम। अनि FX is a probability density function छ भने हाम्रो डिफिनेसन हो क्या, हाम्रो जहिले पनि के हुन्छ भने integration of minus infinity to plus infinity FX dx बराबर जहिले पनि कति हुन्छ, टोटल प्रोबाबिलिटी 1 हुन्छ भन्ने हाम्रो कन्सेप्ट हो। पछि हामीले ऱ्यान्डम भेरिएबल म्याथमेटिकल एक्सपेक्टेसनमा पनि हामी कुरा गर्छौँ। अब यो फिगर हेऱ्यो भने, चित्र हेऱ्यो भने हाम्रो इन्टरभल एदेखि बी हो, त्यसैले एदेखि बी राखिदिन्छु मैले। एफएक्स भनेको लागि के हो, इन्टु डिएक्स बराबर 1। अब यसको इन्टिग्रेसन गर्न तपाईँलाई आइहाल्छ, के भनेको एउटा के हो त, कन्सटेन्ट बाहिर आयो, डिएक्सको इन्टिग्रेसन के हुन्छ, यक्स मात्र भयो, जसको इन्टरभल ए टु बी छ। Upper limit minus lower limit भऱ्यो भने के हुन्छ, के times of B minus A बराबर 1 हुने भयो। भनेपछि हाम्रो के को भ्यालु के आउने भयो त, 1 अपन बी माइनस ए आउने भयो के है। यो यस्तो इम्प्लाइज दिँदै लेख्दा राम्रो हुन्छ, यहाँ हाम्रो इक्वल्स टु हुन्न है, ठिक छ। के को भ्यालु आयो। अब हामीले हिन्स माथिको जुन हाम्रो के भन्ने जुन थियो नि, भनेपछि अब युनिफर्म एक्ज्याक्ट युनिफर्म डिस्ट्रिब्युसनको प्रोबाबिलिटी डेन्सिटी फङ्सन के रहेछ त भन्दाखेरि hence probability density function for uniform distribution is हाम्रो के रहेछ भन्दाखेरि एफ अफ एक्स बराबर 1 अपन बी माइनस ए आयो नि त हाम्रो के को भ्यालु। सुरुकोमा हेर त, हाम्रो सुरुको डिफिनेसन त यो हो नि, हेर्नुहोस् त सुरुको डिफिनेसन त यो हो, यो हाम्रो डिफिनेसन हो, प्रोबाबिलिटी डेन्सिटी फङ्सन हो। सिम्पली हाम्रो यहाँ के थियो, हामीले त्यो के को भ्यालु लगेर राख्यौँ, निकाल्यौँ भर्खरै, त्यो के को भ्यालु लगेर राख्दाखेरि हाम्रो प्रोबाबिलिटी डेन्सिटी फङ्सन के हुने रहेछ भन्दा 1 अपन बी माइनस ए, अनि ए यक्सको रेन्ज भनेको एदेखि बी भयो, अदरवाइज के हुने भयो त जिरो हुने भयो है, अदरवाइज जिरो हुने भयो। भनेपछि and we write it is x follows
Normal हजुर।
uniform distribution with comma a b हुने भयो।
Normal हो।
हजुर
हँ?
माइक अफ गर त। ल है, ल मेन हाम्रो चाहिँ युनिफर्म डिस्ट्रिब्युसनलाई हामीले युज गर्ने फर्मुला चाहिँ यो हो है। हाम्रो प्रोबाबिलिटी डेन्सिटी फङ्सनमा हामीले अरू मिन निकाल्दाखेरि भेरिएन्स निकाल्दाखेरि युज गर्ने फर्मुला चाहिँ हाम्रो यो चाहिँ हाम्रो के हो त, प्रोबाबिलिटी डेन्सिटी फङ्सन यो हो। यो चाहिँ तपाईँले के गर्नु पर्यो त, कण्ठ पार्नु पर्यो।
भाइ त्यो इक्वल टु हो कि नै त?
हजुर
Is equal to के
कहाँ
ए पनि पर्छ कि नै भनेको के त्यसमा एदेखि बी पनि।
हाम्रो इन्टरभल हो, यसमा हाम्रो इन्टिग्रेसन हुन्छ के अरे रेन्ज भएको कारणले एदेखि बी नै लेख्ने चलन छ। यहाँ यस्तो सिम्बल हो है, यहाँ छुटेछ बरु।
अनि त्यसको तल त हुन्छ नि इक्वल टु पनि साइन हुन्छ कि नै त?
इक्वल साइन त जेनरली राखिँदैन,
बुकमा त राखेको छ त।
राखेको छ।
अँ
इन्टिग्रेसन हो के अरे, राखे पनि नराखे पनि मिनिङफुल हुन्छ, राख नि त। ल इक्वल साइनै राखिदिउ, ए पनि राख्छ, ठिक छ, एदेखि बी नै ल राखिदिउ। ल र यो यति चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि डिफिनेसन कण्ठ पार्नु। अब मिनहरू निकाल्न पर्यो भने हामीले निकाल्न सक्छौँ त? सकिन्छ होला है। अब हामीले चाहिँ मिनहरू निकाल्न पर्यो भने हामीले डाइरेक्ट चाहिँ गर्दैनौँ। हामीले चाहिँ के गर्छौँ भने अर्थ मोमेन्ट अबाउट ओरिजिनबाट हामीले के गर्छौँ भन्दाखेरि मिन र भेरिएन्स निकाल्छौँ। भनेको म्यु आर प्राइमको फर्मुलाबाट युज गर्छौँ है। म्यु आर प्राइम भनेको के हो? अर्थ मोमेन्ट अबाउट ओरिजिनमा के हुन्छ? हामीले अगाडि गरेका थियौँ नि, भन त के हुन्छ? बिर्स्यौ? Expectation of x to the power r हुन्छ भनेर पढेको होइन? बिर्से। ल निकालिहालौँ है, सजिलो छ। मिन एन्ड भेरिएन्स अफ, ल यो पनि सकौँ है त, अनि भोलि यो सकिन्छ, यो डिस्ट्रिब्युसन धेरै गाह्रो छैन। अनि पर्सि नर्मल, भोलि शनिबार क्लास हुन्छ है, शनिबार पनि। ल mean and variance of uniform distribution को मिन र भेरिएन्स हामीले निकाल्छौँ है त। ल यसको सल्युसनमा जाऊँ। सल्युसन here, यो गाह्रो छैन। We know that the earth moment about origin mu r prime बराबर हाम्रो फर्मुला हुन्छ expectation of x to the power r भन्ने हाम्रो फर्मुला के रहेछ? म्यु आर प्राइम भनेको के रहेछ? के रहेछ? Expectation of x to the power r भन्ने हाम्रो फर्मुला है। बोल्नै छोड्यो त तिमीहरू। अब एक्सपेक्टेसन हटाउनु पर्यो भने के हुन्छ? म्यु आर प्राइम बराबर के हुन्छ?
समेसन।
एक्सपेक्टेसन समेसन होइन, इन्टिग्रेसन। अब चाहिँ युनिफर्म डिस्ट्रिब्युसन भनेको कन्टिन्युअस प्रोबाबिलिटी डिस्ट्रिब्युसन, जसको रेन्ज यक्सको भ्यालु कति एदेखि बीसम्म भनेको छौ, त्यही भएर एबी राख्न पर्यो।
ए कन्टिन्युअस।
अनि यो जस्ताको तस्तै राख्न पर्यो, x to the power r into अब चाहिँ यहाँ के हुन्छ? एफएक्स इन्टु डिएक्स हुन्छ है, एफएक्स इन्टु डिएक्स हुन्छ। ल यति चाहिँ तपाईँले ख्याल गर्नु, ठिक छ। अब हामीले के गरौँ भने इन्टिग्रेसन अफ एदेखि बी अनि x to the power r fx dx भनेको 1 upon b minus a into dx, function 1 by BA, b minus a है, के को ठाउँमा भ्यालु राखेको भएलाई युज गर्ने। अब यो टर्म हामीलाई कन्सटेन्ट हो, यसलाई हामीले अगाडि लिएर आउन सकिन्छ। 1 अपन बी माइनस ए हुने भयो इन्टिग्रेसन अफ एदेखि बी अनि x to the power r into के हुने भयो त भन्दा डिएक्स हुने भयो। अब यसलाई हामीले एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्ने, के अरे सरी इन्टिग्रेसन गर्ने भने के हुन्छ? पावर रुल लाग्छ। के हुन्छ integration? Integration of x to the power एनको integration के हुन्छ?
N plus one by n plus
हो, n plus one divided by n plus one होइन त, यो फर्मुला होइन।
n plus one.
म्याथमेटिक्स अलिक स्ट्रङ हुनुपर्छ है। ल भनेपछि एक्स टु the power के हुने भयो त? Are plus one हुने भयो अपन are plus one हुने भयो, यसको रेन्ज एदेखि बी हुने भयो। अब हेर्नुहोस् त, वान अपन बी माइनसको a, upper limit minus lower limit, यक्सको ठाउँमा बी राख्न पर्यो, बीको पावरमा के are minus one right, minus ए को पावरमा are minus one, यसरी प्लस होला है पावरमा चाहिँ, प्लस अप्पर लिमिट बी छ बी राख्यो, पावर जस्ताको तस्तै माइनस लोवर लिमिट भनेको a upon r plus one. यसलाई मैले इक्वेसन वान माने। कसको भ्यालु आयो यहाँ भर्खरै? म्यु आर प्राइमको भ्यालु आयो। म्यु आर प्राइम बराबर 1 upon b minus a, बीको power r plus one minus ए को power r plus one divided by r plus one. अब मैले म्युको ठाउँमा वान राखेँ भने के आउँछ? फर्स्ट मोमेन्ट आउँछ। त्यही गरौँ, put r is equals to one। ल आरको ठाउँमा वान राख, आरको ठाउँमा वान राख्यो भने म्यु वान प्राइम बराबर 1 अपन बी माइनस ए। ल आरको ठाउँमा वान राख्यो भने के हुन्छ? बी स्क्वायर हो, किनभने हेर त यो आरको ठाउँमा वान राख्यो भने वान प्लस वान टू भयो, बी स्क्वायर भयो, माइनस फेरि यहाँ पनि आरको ठाउँमा वान राख्यो भने के हुने भयो त? ए स्क्वायर हुने भयो अपन, अब आरको ठाउँमा वान राख्यो भने के हुने भयो त? टू हुने भयो। भयो कि भएन? ए बोल न, भयो कि भएन?
भयो भयो।
खै धेरै सजिलो भएर नबोले आउन् कि, यो त सबभन्दा सजिलो होइन त। अब ए स्क्वायर माइनस बी स्क्वायरको formula A plus B A minus B upon two भयो। यो र यो काट्यो कि काटेन? भनेपछि फर्स्ट मोमेन्ट म्यु वान प्राइम बराबर के रहेछ त? A plus B upon two रहेछ। Therefore mu one prime बराबर एक्सपेक्टेसन अफ यक्स बराबर मिन बराबर अथवा फर्स्ट मोमेन्ट भने पनि कुरा एउटै हो। कति रहेछ त? ए प्लस बी अपन दुई। भनेपछि हाम्रो यो युनिफर्म डिस्ट्रिब्युसनको मिन के रहेछ?
A plus B upon two.
ल ओके, अब फेरि अगाडि बढौँ। अगेन पुट आरको ठाउँमा दुई राख्यो भने के हुन्छ? म्यु टू प्राइम आउँछ। यो भनेको सेकेन्ड मोमेन्ट होइन त, हो कि होइन? Second moment. ल माथिको इक्वेसनमा जाऊँ। माथिको इक्वेसन के आएको थियो? अब आरको ठाउँमा दुई राख्ने अरे। दुई राख्यो भने के हुन्छ? यहाँ क्युब हुने भयो, यहाँ क्युब हुने भयो, हो कि होइन?
हो।
अनि यहाँ पनि के हुने भयो? थ्री प्लस वान गर्दाखेरि के हुने भयो त? फोर। ए टू राख्दाखेरि त थ्री हुने भयो नि त, थ्री हुने भयो भनेपछि के हुने भयो त? हेर है, one upon one upon B minus A अनि बीको पावरमा थ्री ए को पावरमा थ्री डिभाइडेड बाई कति हुनुभयो त? Two plus one. अनि ए क्युब माइनस बी क्युबको फर्मुला के हो कि बिर्स्यौ?
A minus B A square plus two AB plus B.
ल थ्रीलाई मैले अगाडि लिएर आएँ, ए माइनसको B A square plus AB plus B square हो कि होइन? बी भनेको अहिले ए छ।
ए।
ल यो र यो काट्यो भनेपछि के बाँकी रह्यो त? के हुने भयो त भनेपछि A square plus AB plus B square upon three आयो हो। सेकेन्ड मोमेन्ट आयो। अब हाम्रो also we know that mu two निकालौँ है। म्यु टू बराबर हाम्रो फर्मुला के हुन्छ? Mu two prime minus mu one प्राइमको होल स्क्वायर हाम्रो फर्मुला है। म्यु टू प्राइम कति आयो? भर्खरै हामीले निकाल्यौँ, B square plus AB plus के हुनुभयो त? ए स्क्वायर अपनको three minus A plus B A plus B A plus बीको A plus be by टूको whole square हुने। ठिक छ, यहाँसम्म के कन्फ्युजन छ?
होइन।
ल अब यसलाई सल्भ गर्न सक्छौ तिमीहरू?
सकिन्छ।
A square plus AB plus B square upon three minus A square plus two AB plus B square B square होइन, अपन कति हुने भयो त? फोर हुने भयो होइन त? हेलो हजुर हजुर, क्लास लिइरहेको छु म, क्लासमा छु। ए ठिक छ, आज नै हुने भयो त्यसो भए। हुन्छ, नौदेखि 10, नौदेखि 10 गर्छु, गरौँला। आज लाइन आयो भने भनिदिन्छु मैले है त। ल।
7देखि 8सम्म, 7देखि 9 गरौँला आज र भोलिको 2 घन्टाको सेसन गरिदिने भोलि।
ल 7 बजी नै अर्को क्लास हुन्छ, 8 बजी ठिक हुन्छ। ल लाइन आयो भने 9देखि 10 भनिदिन्छु है त। ल यो सल्भ गर त तिमीहरूले। हाम्रो क्लास त कन्टिन्यू गर्ने भयो, हाम्रो अर्को क्लास हुने भएन, थर्ड इयरको पनि नहुने भयो। ल यो गर त, यो गर।
गरिसक्यो।
कति आयो?
डाइरेक्ट भन्छ है।
मैले एउटा नोटिस दिन्छु। ल, कति आयो भन त राजा?
बी माइनस ए का होल स्क्वायर अपन।
पुरै सल्भ गरौँ त। ल गरौँ है, पुरै सल्भ गरौँ, केही छैन। 12 हाम्रो के आयो? एलसिएम आयो हो।
एलसिएम।
भनेपछि के हुनु भयो त? Four
A square.
Four A square plus four AB प्लसको four be square minus, ग्रुपमा मेसेज गर त, क्लास भइरहेछ, अझै आधी घन्टा, अझै एक घन्टा क्लास हुन्छ, सबै जोइन गर्न भन त। थ्री ए square minus कति भयो?
Three minus.
सिक्स एबी माइनसको थ्री बी स्क्वायर हो।
हो।
ल, माथि लिङ्क छ, पठाइदेऊ त आइडी पासवर्ड। ल। ए square A Square अनि प्लसको बी स्क्वायर माइनसको टु एबी भयो, होइन त?
B square plus B square. हजुर।
भनेपछि यो फोर म्यु टू, म्यु टू भनेको के हो?
बी बी त्यहाँ माथि दुइटा।
म्यु टू बराबर के हो? म्यु टू भनेकै के हो? भेरिएन्स होइन त? भेरिएन्स बराबर हाम्रो के आयो त भन्दाखेरि बी माइनस ए को होल स्क्वायर अपन कति भयो त?
माइनस
12 हाम्रो, ए सरी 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 सरी।
भएको छ त्यहाँ बी हो क्या।
ए भन्न पाइयो पाइयो पाइयो। बी माइनस ए को होल स्क्वायर अपन के हुने भयो त?
बी।
यहाँ बी हो कि यहाँ ए लेखेको छु है।
ओके।
अपन के हुने भयो?
12।
पख है।
12।
बी हुन्छ कि ए हुन्छ? पख, यहाँ बिग्रियो कि, रोक है।
ए।
फोर फोर ए स्क्वायर।
बी नै हुन्छ।
यो भनेको ए स्क्वायर भयो, अनि बी यो भनेको त्यही भइहाल्यो, माइनस टु एबी भनेको त जे गर्न पनि पाइयो नि, होइन?
जे
अघि त्यो राख्ने, ए राख्ने, बी राख्ने त।
पोजिटिभ नै हुन्छ।
अगाडि जुन छ त्यसलाई मान्ने त।
अँ, ल ठिक छ। बी माइनस ए को कति माथि मिस्टेक भयो कि राजा?
थाहा छ।
एकछिन हेरौँ है, एकछिन ल।
हस्।
भएको छैन सर, यो नै हो आउने।
यहाँ यो B square plus AB plus A square ठिक छ।
हो।
अनि यो ए प्लस बी खोलिसकेर खोलेँ मैले, होइन? अनि यो खोल्दा नै आउँछ, अनि भित्र ब्राकेट खोली यो माइनस आउनै पर्यो, होइन?
ठिक छ, ठिक छ।
अरू सबै प्लस भइहाल्यो, ठिकै छ। यो गर्दाखेरि B square plus A square B minus A को होल स्क्वायर अपन 12।
12।
ल ल, अब सुन है, यदि क्वेसनले तपाईँहरूलाई प्रश्नले मोमेन्ट अफ युनिफर्म डिस्ट्रिब्युसन भनौँ भनेर सोधेमा, होइन, के गर्ने अरे? कहाँसम्म गर्ने होला भन त? मोमेन्ट मात्रै सोध्यो भने कहाँसम्म गर्ने? इक्वेसन वानसम्म गर्ने। कहाँसम्म गर्ने अरे?
इक्वेसन।
इक्वेसन वानसम्म गर्ने, ठिक छ। ल लेख त, नभए ल अन्तिममा लेख त, मैले भन्छु यहाँ नोट भनेर लेख त अन्तिममा। ल नोट भनेर लेख्नुहोस् त, नोट भनेर लेख्नुहोस्, नोट।
वान।
कति सुरु भयो सर? हेलो।
हजुर।
कति बजी सुरु भयो आज?
आज 7:30बाट सुरु भएको लाइन गएर है, तपाईँको म्याथको क्लास हुन्न रे, अलिकति पढौँ न भनेर मेसेज गरेको मैले। ल।
ए, उ गरौँ नि त, के 5 बजीदेखि गरौँ कि भोलिदेखि है?
होइन, चाँडै पनि ठिक हुन्न, कति जब गर्ने हुन्छ, कति के हुन्छ है।
6देखि गराउनु त, 6देखि।
ल 6देखि बरु गरौँला है, पछि सोचौँला, मिलाउँला है। ल अब सुन त, ल है, मैले के भन्दै थिएँ भने यदि प्रश्नले moment of uniform distribution, uniform distribution भनेर सोधेमा कहाँसम्म गर्ने भनेर मैले इक्वेसन वानसम्म गर्ने, बुझ्नुभयो?
हजुर।
गर्ने र मोमेन्टबाट मिन र भेरिएन्स भनेमा लास्टसम्म गर्ने, लास्टसम्म गर्ने, होइन? अनि म्यु थ्री र म्यु फोर भन्नुभयो भने के गर्नुहुन्छ भनेमा म्यु थ्री प्राइम र म्यु फोर प्राइम भन्नुभयो भने के गर्नुहुन्छ? आरको ठाउँमा आर बराबर थ्री र कति राख्ने?
फोर।
फोर राख्ने। ल राख्ने र निकाल्ने। सकिन्छ होला यति गर्न सकिन्न?
सकिन्छ।
ल ओके, अब तपाईँहरूले यति गर्न सक्नुभयो भने तपाईँलाई मोमेन्ट मात्रै भन्यो भने चाहिँ तपाईँले त्यही गर्ने है, मोमेन्ट अफ युनिफर्म डिस्ट्रिब्युसन भन्यो भने त्यही गर्ने है त। ल एउटा क्वेसन लेख्नुहोस् न ल, उमा क्वेसन।
सर।
हजुर।
यो म्यु आर प्राइम भनेको एक्सपेक्टेसन अफ एक्सको पावर are छ नि, यो डिस्क्रिटमा पनि लागु हुन्छ कि कन्टिन्युसमा मात्र?
सबैमा एउटै हो है।
ए हो।
फर्मुला एउटै हो, सबैमा एउटै हो, सबैमा एउटै हुन्छ। ल अनि यो म्यु टू प्राइम के अरे म्यु थ्री प्राइम छुट्टै हो, फेरि म्यु थ्री छुट्टै हो नि, थाहा नि। म्यु थ्रीको फर्मुलाहरू हामी पछि पढ्छौँ, अहिले यति बुझिराख। ल एउटा क्वेसन लेख त, डिफाइन युनिफर्म। अल्छी त लागेको छैन नि, म अलि धेरै पढाउनु है। डिफाइन युनिफर्म पढ्नै छ होइन र?
नै सर।
यहाँ एक दुईजना आएन नि, त्यही भएर रेकर्ड हेर्छन् होइन त।
हो।
अब ल define uniform distribution, define uniform distribution हाम्रो सिला पनि आइ छैन। Calculate moments of uniform distribution and also calculate mean and variance of uniform distribution भन्यो भने तपाईँलाई 10 मार्क्समा सोध्छ, गर्न सकिन्छ नि, 5 पनि सोध्न सक्छ। ल यो पनि तपाईँहरूले गर्न सक्नुपर्छ, सकिन्छ। सकिन्न त गर्न?
पोइजन सकेर अब युनिफर्मतिर आएको हो।
ओ सक्यो त्यो हिजोको एउटा क्वेसन थोरै गराएको छु, एकचोटि रेकर्ड हेर ल। ल अब सुन, अब यो पनि सकिन्छ। यहाँ पोइजन डिस्ट्रिब्युसन पनि धेरै छैन, एक युनिफर्म पनि धेरै छैन, सजिलो, सबभन्दा सजिलो यही हो। अब हेर, अब हामी कुरा गरौँ moment generating function, moment generating function of uniform distribution. Moment generating function of uniform distribution. Moments र मोमेन्ट जेनेरेटिङ फङ्सन डिफ्रेन्ट कुरा हो नि, थाहा छ नि है। भर्खरै गरेको मोमेन्ट्स हो, यो मोमेन्ट जेनेरेटिङ फङ्सन भन्ने कुरा डिफ्रेन्ट कुरा है। ल मलाई फर्मुला भन्नुहोस् त, तपाईँलाई मोमेन्ट जेनेरेटिङ फङ्सनको फर्मुला के हो? के हो फर्मुला? पढ्दै जाने बिर्सिँदै जाने हो। के हो फर्मुला मोमेन्ट जेनेरेटिङ?
एक्सपेक्टेसन अफ को पावर एक्स टी
ल
अथवा एक्स।
मैले यहाँ भूमिका बाँधेँ, के लेखेँ भन्ने, the moment generating function in case of uniform distribution is given by MXT। MXT बराबर हाम्रो फर्मुला के हुन्छ अरे? एक्सपेक्टेसन अफ इको पावर XT भन्ने हाम्रो फर्मुला हुन्छ, हो कि होइन? अब मलाई भन्नुहोस्, अब मैले एक्सपेक्टेसन हटाउँदाखेरि के राख्नु पर्यो? समेसन कि Integration?
समेसन राख्नु पर्यो।
Integration.
Integration, because it is a continuous probability distribution. Range कति हुन्छ? ए देखि बी हुन्छ। अनि यो जस्ताको तस्तै राख्न पर्यो, इको पावर एक्सटी इन्टु यहाँ के राख्नु पर्छ? एफएक्स इन्टु डिएक्स। कन्टिन्युसमा एफएक्स इन्टु डिएक्स, डिस्क्रिटमा पिएक्स मात्र लेखिन्थ्यो भने यसमा के हुन्छ?
Fx into dx. This is the probability density function. Integration of a देखि b e को पावर xt into formula के हो? 1 upon b minus a into dx. अब इन्टिग्रेसन गर्न पर्यो यक्सको रेस्पेक्टमा। सो यक्सको रेस्पेक्टमा इन्टिग्रेसन गर्दाखेरि this is constant, कन्सटेन्टलाई बाहिर लिएर आउनु पाइयो, 1 upon b minus a constant भयो। इन्टिग्रेसन एदेखि बी अनि इको पावर एक्सटी इन्टु के हुने भयो त? डिएक्स। एक्सपोनेन्सियलमा गयो। अब एक्सपोनेन्सियलको इन्टिग्रेसन गर्नु पर्यो, 1 upon b minus a एक्सपोनेन्सियलको integration के हुन्छ? इन्टिग्रेसन अफ इको पावर एएक्स भयो भने के हुन्छ? एएक्स डिएक्स भयो भने यसको इन्टिग्रेसन के हुन्छ?
E को power ax by a.
Eco power ax by a. This is the integration होइन फर्मुला। भनेपछि हाम्रो के दिनु पर्यो? इको पावरमा एएक्स डिभाइडेड बाई के हुने भयो? अलि सरी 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 मिस्टेक भयो। ल भनेपछि हाम्रो के हुने भयो त भने हाम्रो के हुने भयो त? यक्स टी अपन के हुने भयो त? टी हुन्छ कि यक्स हुन्छ? यक्सको रेस्पेक्टमा गरिराखेपछि के हुन्छ? टी है।
टी हुन्छ, टी।
इन्टु के लेख्नुपर्छ? एदेखि बी इन्टु होइन, लिमिट लेख्नु पर्यो। Upper limit minus lower limit राख्नु पर्यो। त्यो भनेको 1 upon b minus a, upper limit राख, बी राख्दाखेरि eco power BT minus eco power eighty upon T. भनेपछि मोमेन्ट जेनेरेटिङ फङ्सन एमएक्सटी बराबर युनिफर्म डिस्ट्रिब्युसनको मोमेन्ट जेनेरेटिङ फङ्सन के हुने रहेछ त? इको पावरमा बिटी माइनस इको पावरमा AT upon T times of B minus A हुने भयो। This is the moment generating function for uniform distribution. गाह्रो रहेछ, सजिलो रहेछ होइन पोइजन र बाइनोमियल भन्दा?
हजुर, सजिलो रहेछ।
ल अब मिलाएर अन्तिममा लेख्न सक्छौ? के लेख्छौ त ल्याङ्ग्वेजमा? यसो मिलाइदिने, रङ्गी चङ्गी बनाइदिन सक्छौ? The moment मिलाएर लेख्दै अन्तिममा the moment. गाह्रो हुँदै हुन्न के मैले पढाएको? गाह्रो भएर अहिलेसम्म कुनै त्यस्तो गाह्रो लागेको छ त?
छैन सर। बुझ्या मजाले।
सुरुमा किताब हेरेर यो च्याप्टर, सुरुमा किताब हेरेर यो च्याप्टर हेरेको थियो कहिले?
हेरेको थियो, गाह्रो गाह्रो लाग्थ्यो कि।
अब त सजिलो हुनु पर्यो नि होइन?
हजुर।
Uniform distribution is given by numerical नि क्लियर तरिकाले बुझेको छ नि, घोकेको छैनौ नि तिमीहरूले? तिमीले घोक्ने मान्छे के कतिले घोक्छन्, घोक्ने होइन, बुझेको छौ नि न्युमेरिकल क्वेसन चिन्न जान्ने हो नि मेन चाहिँ।
जान्ने जान्ने।
सल्भ गर्ने कुरा त गरिहालिन्छ, फर्मुला आइहाल्छ होइन, थ्योरी पढे आयो त। ल यही हाम्रो के भयो त सल्युसन भयो। यसरी अन्तिममा मिलाएर लेख्ने ल्याङ्ग्वेज पनि है। ल अब यसैबाट तपाईँलाई अब यसलाई एक्सपान्डिङ गरेर हामीले म्यु फोर के अरे म्युआर प्राइमहरू निकाल्न पनि सकिन्छ होइन। अब एक्सपान्डतिर हामी लाग्दैनौँ, प्रायः जसो हामीलाई यति नै सोध्छ। त्यस्तो सोधेको रहेछ इक्जाममा भनी तपाईँले ओल्ड is gold हेर्ने, सबै मैले त गराउँदा पनि भएन, तपाईँलाई काम पनि दिन पर्यो होइन। ओल्ड is gold हेर्ने, ओल्ड is gold हेरेर तपाईँहरूले मलाई के गर्ने भन्दाखेरि यदि सोधेको रहेछ भने मलाई भन्ने, सोध्ने है त। सकिन्छ गर्न?
हस्।
म अगाडि बढौँ।
हुन्छ।
ल ओके, अर्को नेक्स्ट क्युमुलेन्ट। यो खासै सोध्दैन, त्यही पनि मैले एलएनटी है, sorry, cumulant generating function of uniform distribution. ल अब यो चाहिँ खासमा केएक्सटी भन्यो भने क्युमुलेन्ट हुन्छ, एमएक्सटी भन्यो भने मोमेन्ट जेनेरेटिङ हुन्छ, फाइ एक्सटी भन्यो भने के हुन्छ? फाइ एक्सटी क्यारेक्टरिस्टिक्स हो।
क्यारेक्टरिस्टिक।
अब केएक्सटी भन्यो भने के हुन्छ भन्दाखेरि लग एमएक्सटी हुन्छ के खासमा फर्मुला। अनि लग लेखिदिने, एमएक्सटी भनेको माथि आयो, के आएको थियो भर्खरै? Eco power BT minus eco power AT divided by T times of B minus A। ल यति गर्ने हो बाबु, 2 मार्क्समा सोध्छ, सोध्यो भने सोधिहाल्यो भने सोध्दैन, त्यही पनि खासै इम्पोर्टेन्ट त होइन, सोधिहाल्यो भने कति मार्क्समा सोध्छ अरे? 2 मार्क्समा। यति लेखे हुन्छ है। यो माथिको चाहिँ इम्पोर्टेन्ट छ है, यो मोमेन्ट जेनेरेटिङ फङ्सन चाहिँ यो खासै सोध्दैन, सोध्यो भने 2 मार्क्समा है। यति भए बुझिहाल्छौ। एमएक्सटी थाहा भएपछि लग यो फर्मुला थाहा भयो, कण्ठ गर्नुपर्छ। कण्ठ के गर्ने हो? यो गर्ने हो कण्ठ, हो कि होइन?
हो।
सर।
ल अब अर्को इम्पोर्टेन्ट छ 2 मार्क्सलाई चाहिँ, 2 मार्क्सलाई त्यही क्यारेक्टरिस्टिक्स फङ्सन, यो पनि तिमीहरू त गर्न सक्थ्यौ, त्यही पनि गराउन पर्यो नि कम्प्लिटली होइन। पढाउने भए सबै पढाउनु पर्यो, सजिलो होला तिमीहरूलाई। यति दुःख गरेको छु, इक्जाम बिगारेर त्यहाँ फेल हुने, 60 भन्दा कम आयो भने कुटै खान्छौ नि, फेरि म घर घर आएर कुट्छु नि। ल characteristics function of uniform distribution के हो फर्मुला? ल्याङ्ग्वेज मिलाएर लेख्न सक्छौ? द के लेख्ने यहाँ? The characteristics function of uniform distribution is given by formula. ल भन त, गान्टे मुला होइन, फर्मुला के हो? फर्मुला के हो? फाइ एक्सटी बराबर के हो? के हो जनम धिताल भाइ, माइक अफ गर कि भन बोल। एक्सपेक्टेसन अफ इको पावर आइएक्सटी होइन हो। अब एक्सपेक्टेसन हटाउँदाखेरि के युज गर्ने अरे? इन्टिग्रेसन एदेखि बी अनि इको पावर आइएक्सटी इन्टु के हुन्छ? एफएक्स इन्टु डिएक्स होइन र? ल अब इन्टिग्रेसन अफ एदेखि बी eco power IXT into 1 upon के formula? B minus A into dx होला। पिएक्सको ठाउँमा एफएक्स डिएक्सको ठाउँमा भ्यालु ल्याएर राखियो। अब इन्टिग्रेसन गर्नु पर्यो बाबु, this is constant, कन्सटेन्टको इन्टिग्रेसन हुन्छ त, अगाडि ल्याउन पाइयो। इन्टिग्रेसन अफ एदेखि बी इको पावर आइएक्सटी इन्टु के हुने भयो त? डिएक्स हुने भयो। अब 1 अपन बी माइनस ए जस्ताको तस्तो ल भन, इको पावर आइएक्सटीको इन्टिग्रेसन के हुन्छ?
E to the power IXT by IT.
IXT divided by IT. Good. एदेखि be होइन त, लिमिट त राख्नु पर्यो हामीले। Upper limit minus lower limit गर, त्यो भन्दाखेरि के हुन्छ? Eco power आइबिटी minus eco power IAT upon के हुने भयो? IT times of B minus A. This is the required characteristic function of uniform distribution phi xt. गाह्रो छ? कन्सेप्ट क्लियर भएपछि हेर त, बाइनोमियलकै कन्सेप्टमा गएनौँ हामी, खालि के डिफ्रेन्ट भइरहेछ? कन्टिन्युस भएको कारणले यहाँ इन्टिग्रेसन आएको छ एउटा कुरा, अर्को कन्टिन्युस भएको कारणले गर्दाखेरि प्रोबाबिलिटी मास फङ्सन नभएर के आइरहेछ अहिले? प्रोबाबिलिटी डेन्सिटी फङ्सन आइरहेछ। त्यति दुइटा कुरा र त्यही कन्सेप्ट नै होइन र, नयाँ कुरा केही छ यहाँ? अनि इन्टिग्रेसन गर्न त सामान्य जान्नै पर्यो। भन भन बोल।
हजुर हो, इजी छ।
के छ आज?
अघिको
के छ? केलाई आजै सकाउने हो त यो च्याप्टर?
सकाइदिउँ, छ त टाइम।
ल यहाँ नआएका फेरि चकित पर्छन् कि?
छ त, क्लास रेकर्ड भइहाल्छ।
रेकर्ड छ, रेकर्ड पर्छ होइन? ल ओके ठिक छ, सकाउँ। नर्मल डिस्ट्रिब्युसनलाई अलिक धेरै टाइम लगाउनु पर्ने हुन्छ होइन, नत्र भने त अरू त हामीले लगभग लगभग सकिहाल्छ, त्यस्तो गाह्रो केही पनि छैन। ल तपाईँहरूलाई मैले युनिफर्म डिस्ट्रिब्युसनको कुरा गरेँ। युनिफर्म डिस्ट्रिब्युसनमा तपाईँलाई मैले के के भने, के के कुरा सिकाएँ भन्दाखेरि चाहिँ युनिफर्म र रेक्टेङ्गुलर डिस्ट्रिब्युसनमा तपाईँलाई मैले मिन निकाल्न सिकाएँ, होइन? के अरे, यसको प्रोबाबिलिटी डेन्सिटी फङ्सनको कुरा गरेँ, त्यस पछाडि यसको मिन र भेरिएन्सको कुरा गरेँ, होइन? मोमेन्ट्सबाट निकाल्न सिकाएँ, होइन? अनि मोमेन्टबाटै तपाईँलाई चाहिँ मिन र सिकाएँ। त्यस पछाडि गएर अर्को मेथडले पनि निकाल्न सकिन्छ, होइन? अनि मोमेन्ट जेनेरेटिङ फङ्सनको पनि कुरा गरेँ। यसलाई एक्सपान्डिङ गऱ्यो भने चाहिँ आउँछ भन्नेसम्म मात्र गराएँ मैले, पुरा नगराए पनि, होइन? अनि क्युमुलेन्टको पनि त्यति गरे पुग्छ, त्योभन्दा बढी खासै छैन। इक्जाममा यदि आएको रहेछ भने चाहिँ तपाईँले त्यो चाहिँ हेर्नुपर्छ, बुझ्नुपर्छ, होइन? त्यो ख्याल गर्नुपर्ने हुन्छ। अब एउटा न्युमेरिकल छ अनि एउटा डेरिभेसन छ। अझै हामीसँग आधी घन्टा जस्तो टाइम पनि छ। आज यसलाई सकाइदिउँ, हुन्छ? झ्याउला छैन नि?
हुन्छ सर, सक्काम।
ल।
चाहिन्छ त।
छैन सर, ला छैन।
रमाइलो भयो छैन पढ्दा? ल ल, मिन डेभिएसन यो अरूमा गरेर होइन, यो नयाँ हो है तपाईँहरूको लागि। मिन डेभिएसन अबाउट, यो चाहिँ इक्जाममा चाहिँ अहिलेसम्म आएको छैन, आउन सक्छ। Mean deviation about mean for uniform distribution भन्छ। यो तपाईँले सेकेन्ड इयर थर्ड इयरमा पनि जान्नुपर्छ, त्यही भएर यो अलिकति पोहोर पोहोर पढाउँदिनँ थिएँ, यो वर्ष तपाईँलाई यो पनि गराउनु पर्यो। तपाईँ अलिक पढ्न खोजे जस्तो छ, जसले पढ्न खोज्छ त्यसलाई मैले झन् धेरै धेरै एक्स्ट्रा एक्स्ट्रा पढाउनु मन लाग्छ कि अल्छी गऱ्यो भने पढाउनु मन लाग्दैन, उहीँ इम्पोर्टेन्ट मात्र पढाएर छोडिदिन्छु। अब यहाँ ध्यान दिनुहोस्, mean deviation about mean for uniform deviation, mean deviation about mean भनेको छ। डेभिएसन भनेको कति डेभिएट भएको छ भन्न खोजेको हो। जहिले पनि हामीले इटाले जनाम है यसलाई, mean deviation about mean for uniform डिस्ट्रिब्युसनलाई केले जनाम अरे? इटा भन्छ यसलाई। इटा के भन्छ अरे? इटाले जनाम है। यसको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ expectation of x minus mean हुन्छ के, मिन डेभिएसन अबाउट मिन। हाम्रो पछि हामीले अर्थमेटिक मिनका प्रपर्टीहरू पनि पढ्छौँ पछि च्याप्टर के अरे ग्रुप एमा, त्यहाँ नै आउँछ थोरै कुराहरू है। ल अब यही भयो, तपाईँले मिन डेभिएसन अबाउट मिन भनौँ भने expectation of x minus x bar हुन्छ भनी सम्झाउनु पर्यो। मिन भनेको त्यही हो। अब हाम्रो एक्सपेक्टेसन हटाउँदाखेरि के युज गर्न पर्यो? इन्टिग्रेसन युज गर्न पर्यो, because it is a continuous probability distribution, होइन? अझै यो यक्स माइनस मिन भनेको यो मोडुलसमा हुन्छ, अझै मोडुलसमा पोजिटिभ हुन्छ है। केमा हुन्छ अरे? मोडुलसमा हुन्छ है, यो मोडुलसमा हुन्छ। ल अब हामीले के गर्छौँ भने modulus x minus mean modulus fx into के हुने भयो त? डिएक्स हुने भयो, ठिक छ। अब ध्यान दिनुहोस् तपाईँहरूले, यहाँ हामीले एफएक्सको ठाउँमा के राख्न पाइन्छ?
1 by BA.
त्यो पनि राख्न पाइयो, त्यही कुरा नै राखौँ यहाँ। एफएक्स भनेको के हो फर्मुला त्यही राखौँ। इन्टिग्रेसन अफ एदेखि b modulus x minus mean fx भनेको 1 upon b minus a into dx। यति त तपाईँले बुझिहाल्नुहुन्छ, गाह्रो केही पनि छैन। इन्टिग्रेसन अफ एदेखि बी गरेँ मैले हो, के पनि गरेको छैन मैले जस्ट हो। अब हाम्रो थाहा छ नि त मिन भनेको के हो?
A plus B
uniform distribution हो। युनिफर्म डिस्ट्रिब्युसनको भर्खरै मिन निकालेको थियौँ, बी प्लस ए अथवा a plus b divided by 2 भन्ने formula into 1 upon b minus a into के हुने भयो त? डिएक्स हुने भयो। अब यसको इन्टिग्रेसन गर्न हामीलाई यत्तिकै गाह्रो पर्ने भयो, मोडुलसमा छ होइन। यो त हाम्रो लागि कन्सटेन्ट हो, कन्सटेन्टलाई हामीले इन्टिग्रेसनभन्दा बाहिर ल्याइहालौँ बाबु। 1 upon b minus a मैले बाहिर लिएर आएँ, इन्टिग्रेसन अफ एदेखि बी भयो, अनि यक्स माइनसको b plus a by 2 into के हुने भयो त भन्दा डिएक्स हुने भयो, ठिक छ। के कन्फ्युजन छ यहाँसम्म?
छैन।
ल अब यहाँ अलिकति बुझ्नुपर्छ है, अलिकति यहाँ अलिकति झाउँछु। अब हामीलाई यत्तिकै इन्टिग्रेसन गर्न गाह्रो हुन्छ, हामीलाई यत्तिकै इन्टिग्रेसन गर्न गाह्रो भइसके पछाडि हामीले यो टर्मलाई चाहिँ के मानौँ, के मान्छौँ कि हामीले इन्टिग्रेसन गर्नलाई सजिलो होस् भनेर मैले के गर्छु भने पुट गर्छु।
के गर्छु भने टी बराबर x minus b plus a by two भनेर राखिदिन्छु र यसलाई मैले के गर्छु भन्दाखेरि डिफ्रेन्सिएसन गर्छु। यसलाई मैले डिफ्रेन्सिएसन गर्छु डी बाई डिएक्स अथवा टीको रेस्पेक्टमा यसलाई डिफ्रेन्सिएसन गर्छु। सिम्पली यक्सको रेस्पेक्टमा डिफ्रेन्सिएसन गऱ्यो भने के हुन्छ बाबु हो? ल भन त, यक्सको रेस्पेक्टमा डिफ्रेन्सिएसन गऱ्यो भने के हुन्छ? डिटी बराबर अब
डिटी कति? डिएक्स।
जिरो भयो।
यो सबै टर्म जिरो भयो कि भएन? यति जिरो भयो भनेपछि यहाँ के मात्र बाँकी रह्यो?
भयो।
डिएक्स मात्र बाँकी रह्यो।
वान भयो।
अब के गरौँ भने अब भ्यालु लगाएर माथि सब्स्टिट्युट गरौँ है। इटा बराबर वान अपन हाम्रो बी माइनस ए छँदैछ, इन्टिग्रेसन। अब लिमिट पनि चेन्ज हुन्छ बाबु हो, यहाँ ध्यान दिनुपर्ने हुन्छ, हामीले लिमिट पनि चेन्ज गर्नुपर्ने हुन्छ। अब हाम्रो लिमिट चेन्ज हुन्छ। यहाँ लिमिट चेन्ज कसरी हुन्छ भन्दाखेरि हामीले टी बराबर x minus b plus a by two राखेका छौँ भने अब बीको भ्यालु निकाल्न खोज्यो भने के आउँछ होला? के अरे बी राख्यो भने यहाँ के आउँछ? A plus b by two आउँछ। लिमिट चेन्ज हुन्छ है, यहाँ b plus a by two हुन्छ अनि यहाँ चाहिँ हाम्रो माइनसमा आउँछ होला सायद है, माइनसमा b plus a upon two आउँछ। अनि हामीले केलाई मानेका थियौँ? यति टर्मलाई त हामीले टी मानेको हो नि त। टी मानेको भनेपछि हामीले यो पनि मोडुलस अफ टी हुने भयो। अनि त्यस पछाडि गएर हाम्रो डिएक्स भनेको यहाँ के भ्यालु आएको? डिएक्स भनेको त हाम्रो यहाँ डिएक्स भनेको हाम्रो यहाँ के आइरहेछ? टी आइरहेछ यहाँ होइन, डिटी आइरहेछ भनेपछि यहाँ के हुने भयो त? डिटी हुने भयो के। अब टी
लिमिटेसन निकालिदिनु नि त।
हजुर
त्यो लिमिटेसन कसरी निकालिदिनु?
ए ल, अब यहाँ ध्यान देऊ एकछिन। हाम्रो यो कन्डिसनमा म यहाँनिर बुझाउँछु। हामीले टी बराबर यक्स माइनसको b plus a upon two भन्ने हाम्रो कन्डिसन छ हो।
हजुर।
अब यो कन्डिसनमा हामीले के गर्छौँ भने हाम्रो यो जुन के छ हाम्रो यक्सको ठाउँमा यक्सलाई टीमा चेन्ज गरेको नि त हामीले होइन र?
हजुर।
अब यक्सको ठाउँमा तिमीले चाहिँ हाम्रो यो इन्टरभल बी छ भनेपछि यो यक्सको ठाउँमा ल्याएर बी राख।
हो।
यक्सको ठाउँमा ल्याएर बी राख्यौ भने के आउँछ? एकचोटि टीको भ्यालु सल्भ गरौँ है त। B minus b plus a by two भयो।
बी माइनस ए आउँछ त, ए बी प्लस
खै यहाँ सल्भ गरौँ न। ल अब यो गर्दाखेरि के हुन्छ? टु बी भित्र माइनसले खोल्नु पर्यो नि त, अनि माइनसले खोल्दाखेरि त माइनस बी माइनस ए भएन बाई टू भयो।
अँ भयो।
त्यो गर्दाखेरि के आउने भयो त? B minus a by two आयो होइन त।
two.
यहाँ हाम्रो के आयो अरे भर्खरै?
अँ। प्लसमा।
प्लसमा आयो पखै।
त्यही त भनेको। ए पनि राख्नु नि त्यहाँ, A plus B upon two आएको छ फेरि ए राख्दाखेरि।
पख ल, ए राखौँ है त। ल ए राख्दाखेरि के हुन्छ टीको value?
A plus B upon two.
A upon आउँछ। ल ए राख्यो भने टीको भ्यालु कति आउँछ? ए राख्दाखेरि हाम्रो ए छ, ए राख्दाखेरि के आउँछ? ए माइनसको बी प्लसको ए अपन टू राख्यो होइन, त्यो भनेको टु ए माइनसको बी माइनसको ए अपन टू गर्दाखेरि के आउँछ?
हजुर।
A minus b upon
A minus B two A minus
b. अनि यो भनेको माइनस कमन लियो भने
दुइटै माइनस भएको माइनस कमन लिने।
के त? Minus b plus a upon two. ठिक, यो तलपट्टिको त्यही नै आयो, त्यही नै आएको छ होइन?
माथिको आएन।
माथिको कुरा त त्यही हो।
B minus A by two अनि A minus B by two आउँछ।
तर लिमिटेसन।
ओहो है, यहाँ म हेर्दैछु।
बी राख्दाखेरि B minus A by two आयो, ए राख्दा A minus B by two आयो।
एउटा माइनसमा एउटा प्लसमा आउनु पर्ने हो। यहाँ पख, यहाँ हाम्रो के आयो पख त, यहाँ हेरौँ है। त्यही त B plus A by two र B plus A minus B by two नै आएको छ। एकछिन, टीको ठाउँमा राखेर यक्सको भ्यालु निकाल्ने हो र मैले बिर्सिया हो र पख है। ल टी भनेको बी राख, बी राख्यो भने के हुन्छ? B plus B plus A by two बराबर यक्स हुने भयो। यक्सको भ्यालु नि टु बी प्लसको बी, यो त हुँदैन।
होइन।
हुन्छ त, ठिक छ, हामीले गरेकै ठिक छ। अनि माइनसले खोल्न परिहाल्यो होइन।
कि लिमिट बिग्रेर।
त्यो माइनस नखोल्यो भने बल्ल प्लस आउँछ।
माइनस त अब खोल्नै पर्ने परेन त।
पर्यो। बुकमा पनि त्यही गर्छ क्या, प्लस राखेको छ बुकमा।
नखोल्ने। बुकले बिगारे चाहिँ क्या हो?
तर यो लिमिटिङ भ्यालु मिस्टेकै छ।
माइनस
तल भनेको B minus A by two आउँछ।
कहाँ?
तल बी राख्दाखेरि एकचोटि क्यालकुलेट गर्नु त two B minus B minus A by two नै आउँछ माथि। अनि तल अनि
माथि त्यही त आइरहेको छ।
बुकमा अर्कै लेखेको छ क्या, त्यही हो यो त।
बुक त मैले हेरेको छैन, बुकमा के गरे यहाँ के छ? यहाँ हाम्रो यही नै आयो, ठिक छ होइन? यो हेर त, टु ए माइनसको बी अनि यो गर्दाखेरि यो आयो।
तल त त्यही आयो मिल्यो।
यो तलको त ठिक छ हाम्रो, त्यही नै आएको छ यहाँ पनि। अनि माथि चाहिँ के आइरहेको छ?
प्लस आछ।
प्लस आइरहेको छ। होइन त्यही नै होला। अब यो चाहिँ बी प्लस ए होइन, ठिक छ, त्यही नै हो राजा। योभन्दा के अरे माइनस आयो होइन, बी माइनस ए गराउनु पर्यो यहाँ। ए माइनस गराउ त, यहाँ माइनस गराउ, गरायो।
क्या। बरा।
त्यहाँ माइनस गराऊ होइन। अनि त्योभन्दा अरू त हुँदैन। यो माइनस हुने भयो, त्यस्तो त नहुनु पर्ने हो, कसरी यस्तो आयो त? र ट्राई गरौँ त, यस पछाडि सल्भ गर्दै जाउँ, के आउँछ है त। बी माइनसको ए अनि इन्टिग्रेसन राख त ल, के गर्न सकिन्छ अहिले? माइनस कमन लिग्यो भने माइनस प्लस, यो टर्ममा माइनस कमन लियो भने के आउँछ? माइनस कमन लियो भने यहाँ पनि B minus A upon two आउँछ, आउँछ कि आउँदैन? ओभरअलमा माइनस हो नि त यो त होइन, यो त यो अहिले पो माइनस बीको छ, मैले दुइटैमा कम के बुझ्यौ? बुझ्यौ कि बुझेनौ? अब चाहिँ टी इन्टु डिटी मात्र गर्न पाइयो है।
बुझ्यो बुझ्यो।
ल त्यहाँ प्लस होइन, माथि माइनस नै हो है, माइनसै हो माथि त्यहाँ है, माइनसै गराउनु, किताबमा बिग्रेको होला त्यसो भए है। ल अब एउटा कुरा तपाईँलाई तिम्रो डिफाइनाइट इन्टिग्रलको प्रपर्टी थाहा छ कि थाहा छैन? मैले एउटा कुरा सम्झाउँछु, मैले अलिअलि म्याथ नै पढाउँछु होइन। माइनस एदेखि बी छ अनि एफ के अरे माइनस एदेखि ए नै छ भने एफएक्स इन्टु डिएक्स छ भने हामीले यसलाई के लेख्न पाइन्छ याद छ? के लेख्न पाइन्छ थाहा छ कि बिर्स्यौ? Two times of integration of जिरोदेखि A FX into dx लेख्न पाइन्छ, थाहा छैन? यस्तो डिफाइनाइट इन्टिग्रलको प्रपर्टी म्याथमेटिक्समा पढ्नुपर्छ तपाईँले। यहाँ पनि त्यस्तै आएको छ कि छैन हेर त, यो एउटा सेम आएको छ यो टर्म होइन, एकछिन हेर त, ध्यान दिउ त, यो टर्म सेम आएको छ, यो पनि यहाँ सेम आएको छ, यहाँ माइनस छ भने यो एबी जस्तो भयो कि भएन यहाँ भने जस्तै। त्यसैले यहाँ हामीले चाहिँ one upon B minus A into two लेखेर integration of zero to B minus A by two into T into dt लेख्न पाइन्छ कि।
बुझ्नुभयो? यो डिफाइनाइट इन्टिग्रलको प्रपर्टी है, यो तपाईँले ख्याल गर्ने, ठिक छ?
त।
ए ल, त्यो किताबमा मिस्टेक रहेछ है, त्यो मिस्टेक भए सच्च हुने। अब त बुझ्यौ नि, माइनसै हुन्छ त्यहाँ। बुझ्यौ यो गरेको?
बुझ्यो।
डिफाइनाइट इन्टिग्रलको प्रपर्टी वान अपन बी माइनसको ए। अब इन्टिग्रेसन गर्न हामीलाई सजिलो भयो कि भएन? गर, इन्टिग्रेसन गर त। टीको इन्टिग्रेसन के हुन्छ?
टीको टु अपन टू।
हो, टी स्क्वायर बाई टूको जिरोदेखि b minus a by two भयो कि भएन?
भयो।
यो टू र टू काट्यो?
काट्यो।
ल गर त, one upon b minus a upper limit b minus a by टूको whole square हुने भयो नि त। यो भनेको one upon b minus a अनि बी माइनस ए को होल स्क्वायर बाई फोर भयो। यो स्क्वायर र यो काट्यो, b minus a upon four हाम्रो एन्सर भयो। बुझ्यौ?
अँ।
ल, mean deviation about mean for uniform डिस्ट्रिब्युसनको यही हो तरिका, गर्न सकिन्छ?
खै सर, हल्का माथि देखाइदिनु।
ल, कहाँ बुझेनौ सोध है, सोध।
सकिन्छ।
ल, कहाँ बुझेनौ भन।
बिटा।
ल भन त।
बुझ्यो बुझ्नलाई हल्का तल देखाइदिनु, तलतिर लास्ट लास्टमा हो।
सार्न सार्न बाँकी हो।
हजुर।
ल।
कपी गर्नु पऱ्यो कि।
ल, किताबमा मिस्टेक रहेछ भने त्यहाँ सच्च हो है, किताबमा मिस्टेक हुन पनि सक्छ कहिलेकाहीँ, त्यस्तै हुन्छ किताबमा।
सर, यसमा मिन डेभिएसन अबाउट भेरिएन्स चाहिँ हुँदैन?
त्यो त खासै निकालिँदैन, त्यस्तो गरिँदैन।
केही कदम सोध्यो भने expectation of x minus variance गर्नु पर्यो।
त्यो सोध्दैन, सोध्दै सोध्दैन। ल, किनै क्वेसनको वरिपरि रहेर क्वेसन सोध्छ तपाईँलाई, सोधिहाल्यो भने है, नत्र नि त्यस्तो बाहिरै क्वेसन आउने भन्ने हुन्न। बाहिर एउटा क्वेसन आयो भने तपाईँलाई सर्ट क्वेसन आउँछ, अरू 5 मार्क्स र 10 मार्क्स मैले जे भने हुन्छु त्यही त्यही क्वेसन नै आएको हुन्छ है।
दाइ, ओल्ड is गोल्डको फोटो हालिदिनु।
ल, किताब नयाँ ओल्ड is gold तपाईँसँग छैन? क्वेसन यिनै हुनु।
किन्ने छैन।
ल ठिक छ, किन्नु पर्दैन, मैले खोजेर हालिदिउँला। मेरो यहीँ मेरो आइडीमा पालपाली भर्तलाई फलो गर्दै गयो भने तल पुराना क्वेसनहरू छन् स्टार्टका,
ए हस्।
मैले सेयर गरिरहेको हुन्छु। ल ल, अब अझै बाँकी छ, यसलाई सकाउँ न आज भनेर हो। ल है।
हजुर।
ल, अब सुन्न, तपाईँहरूले एउटा काम गर्नुहोस्। अब तपाईँलाई क्वेसन नम्बर 1मा होमवर्क क्वेसन मैले दिँदैछु। Write any four properties of uniform नि मात्र भन्न सक्छ अथवा रेक्टेङ्गुलर डिस्ट्रिब्युसन नि भन्न सक्छ, जुन भने नि एउटै हो। युनिफर्म अर रेक्टेङ्गुलर डिस्ट्रिब्युसन भनौँ भने के के लेख्नुहुन्छ ल भन्नुहोस् त। 2 मार्क्समा आयो ल, के लेख्नुहुन्छ भन त?
मिन भेरिएन्स, एमएक्सटी अनि फाइ एक्सटी।
भइहाल्यो। अथवा सिम्पली एउटा के भन्न सक्नुहुन्छ, it is a continuous probability distribution, सक्यो। 2 नम्बरमा the mean of, homework भन्ने आफै एन्सर भनिदिने होइन त। The mean of uniform distribution is के थियो लेख्न सक्नुहुन्छ।
F
अर्को the variance of uniform distribution is this, होइन। अर्को के लेख्न सक्नुहुन्छ, moment generating function of Uniform distribution is this, सक्यो।
हजुर। moment generating function.
ल, अब मैले एन्सर चाहिँ भन्दिनँ तपाईँलाई, होमवर्क है, अर्को होमवर्क क्वेसन लेख्नुहोस्। Write any two application of Binomial Poisson and uniform distribution. ल गुगलतिर नेटतिर खोजेर भने लेख्ने है, यो एन्सर म लेखाउँदिनँ, 2 मार्क्समा आउन सक्छ। एप्लिकेसन अथवा युजेस के छ भन्न सोध्न सक्छ। यो पनि तपाईँहरूलाई होमवर्क है। ल अब हामी लास्टतिर छौँ, न्युमेरिकलमा जाऊँ है त। न्युमेरिकल, ल एउटा न्युमेरिकल क्वेसन गरौँ, त्यस पछाडि अनि यो युनिफर्म डिस्ट्रिब्युसन नै सकिन्छ। लेख्यौ यो क्वेसन? होमवर्क क्वेसन गर्ने है, त्यहाँ होमवर्क भनेका क्वेसन छोड्ने होइन, इक्जाममा आएको क्वेसन दिएको हुन्छु मैले, ख्याल गर्नु। टियु क्वेसन यो इक्जाममा आएकै न्युमेरिकल गरौँ है, 5 मार्क्समा आएको छ। क्वेसन लेख त, A variate x has the uniform distribution with the density function given by f of x बराबर 1 by 100, जसको रेन्ज 0 देखि 100 सम्म दिएको छ, अदरवाइज 0। कम्प्युट, यो क्वेसन प्र्याक्टिकलमा आउन सक्छ है। प्रोबाबिलिटी अफ यक्सको भ्यालु 0 भन्दा ठुलो, दोस्रो प्रोबाबिलिटी अफ यक्स 60 भन्दा ठुलो, ग्रेटर देन 60, प्रोबाबिलिटी अफ 20 भन्दा सानो तर 60 भन्दा ठुलो, के अरे 20 भन्दा ठुलो तर 40 भन्दा सानो। र यो न्युमेरिकल क्वेसन
थोरै अझै स्क्रिनसट हानिहाल्छु।
लेख न लेख, किन स्क्रिनसट, अल्छी नगर न,
थोरै भ्याइन।
छिटो इक्जाममा लेख्ने बानी पनि पार्न पर्छ, अलि छिटो छिटो पनि लेख्न पर्छ। म त एकदम सोलो पढाएको छु, यहाँभन्दा कति सोलो पढाउनु, सबभन्दा सोलो पढाउने मैले हो, होइन?
हो सर, हो, सच्चै हो।
गफ गरी गरी लेख्न भ्याउँछौ क्या तिमीहरूले मेरो क्लासमा? अनि पछि त पढे पढे गर्ने, पछि त प्र्याक्टिस गर्ने हो, फेरि सार्ने, नोट बनाउने, क्लासमै नोट बनाउने, क्लासमै बुझ्ने, नजानेको सुन्ने, डिस्कस गर्ने, आनन्दले पढिन्छ, किन टेन्सन गराएको छ? ल हतार छैन, भ्याइयो। ल अब यसको सल्युसनमा जाऊँ न त है। आएको छ यो क्वेसन। ल लेट यक्स भन्ने एउटा ऱ्यान्डम भेरिएबल जसले युनिफर्म डिस्ट्रिब्युसन फलो गर्छ, लेखौँ त होइन, युनिफर्म डिस्ट्रिब्युसन। Then यस्तो मजाले पढ्न पाइरहेको छ तिमीहरूलाई, अझ साथीहरू बोलाएन हो कि कतिलाई थाहै छैन, बिचराहरू 4000मा पढ्छन्, अरू अरूमा जान्छन् अनि बुझ्दैनन्, फेल हुन्छन्, अनि अर्को वर्ष फेरि दाइ भनेर अनि आउँछ। पहिले लिएर आउन तिमीहरूले, आफू मात्र पढ्ने होइन कि सबैलाई पढाउने हो। ल यो गिभन कन्डिसन लेखेँ मैले, हो के लेखेँ एक्स्ट्रा यहाँ? यहाँ के एक्स्ट्रा लेखेर बाबु हेर त, गिभन कन्डिसन लेखेको हो कि होइन? ए भन न।
हो दाइ, हो।
हो ल हेर है, अब ए नम्बरमा जान्छु म। हेर यो ए हो कि हाम्रो लागि, हेर त यो ऐ हाम्रो युनिफर्म डिस्ट्रिब्युसनमा ए देखि 100 सम्म भनेको होइन? हो यहाँ इक्वल नदिन पनि सक्छ कि, हो यहाँ इक्वल हुँदैन कि, कुनै ठाउँमा मात्र लेख्छ नत्र इक्वल डिस्ट्रिब्युसनमा हुँदैन है।
हजुर। ए
ऐ भन्दै थियो नि कुनै इक्वल खासै नलेख्दा हुन्छ है, इक्वल तिमीले भनेर लेखेँ मैले, तर इक्वल लेख्ने चलन हुँदैन है यहाँ।
हजुर।
ल ए नम्बरमा जाऊँ है।
हजुर।
अब यहाँ ध्यान देऊ है। ल अब ए नम्बरले के भने क्वेसन पढौँ त एकचोटि। 0 भन्दा ठुलो अरे, यक्सो भ्यालु के गर्नु पर्यो अरे? प्रोबाबिलिटी अफ यक्सो भ्यालु 0 भन्दा ठुलो अरे। ल 0 भन्दा ठुलो भने, 0 भन्दा ठुलो भनेपछि त ए र बी को इन्टरभल भन्दा बाहिर जान मिल्छ?
मिल्दैन।
मिल्दैन। भनेपछि त हाम्रो क्वेसनले सोधेको 0 भन्दा ठुलो भनेको त इन्टिग्रेसन अफ 0 देखि 0 भन्दा ठुलो भनेको म्याक्सिमम अहिले हाम्रो गिभन इन्टरभल कति छ? 100 छ। त्यसैले 0 देखि 100 भनेको बुझ्यौ?
बुझ्यो।
अनि एफएक्स इन्टु डिएक्स गर्ने। अब एफएक्स भनेको कुन होला? यो हो कि होइन FX? This is the FX. राख्न सक्छौ?
सकिन्छ।
0देखि 100 अनि 1/100 इन्टु डिएक्स भयो कि। कति सिम्पल छ। अब 1/100 कन्सटेन्ट जस्तो भयो, अगाडि लिएर आइदेऊ। अनि 0देखि 100 अनि डिएक्सको मात्रै इन्टिग्रेसन। डिएक्सको इन्टिग्रेसन के हुन्छ?
वान।
के हुन्छ?
एक्स।
वान।
एक्स हुन्छ, एक्स।
यक्स हुन्छ, यक्स मात्र होला नि इन्टिग्रेसन त।
एक्स हुन्छ।
0देखि 100 डेरिभेटिभ होइन राजा। ल, अब upper limit minus lower limit गर्दाखेरि 100 माइनस 0, स्टेप बाई स्टेप गर।
100। एन्सर भने मैले।
हो, 100 इन्टु कति? 100, 0 0 के अरे 100 100 काट्यो, वान। भनेपछि देयरफोर प्रोबाबिलिटी अफ यक्सको भ्यालु जिरोभन्दा ठुलो भनेको कति रहेछ? इन्टिग्रेसन अफ 0देखि 100 अनि एफएक्स इन्टु डिएक्स, जुन चाहिँ कति रहेछ?
वान।
वान। गाह्रो रहेछ?
छैन।
सिम्पल हेर है, सबभन्दा सजिलो यही हो नि। ल, अब अर्कोमा जाऊँ है, बीमा जाऊँ है।
ए,
बीले के भनेको छ? प्रोबाबिलिटी अफ यक्सको भ्यालु 60भन्दा ठुलो भनेको छ हो।
हजुर।
60भन्दा ठुलो भनेपछि के होला? 60देखि म्याक्सिमम् कति? 100सम्म जानु पर्यो। किन 100सम्म गइरहेछौँ हामी?
100 नै होला।
हो, हाम्रो गिभन इन्टरभल 100सम्मदेखि 100 छ नि त, के अरे 0देखि 100सम्म म्याक्सिमम्, त्यही भएर त्यहाँ गएको।
बाउन्डर।
इन्टु मैले डाइरेक्ट गरेँ 100 इन्टु डिएक्स, बुझ्यौ?
बुझेँ।
ल, 1/100 अनि यक्सको इन्टिग्रेसन गर्दा, डिएक्सको इन्टिग्रेसन गर्दा यक्स मात्रै भयो, 60देखि 100। अब छिटो छिटो पनि गर्नु पर्यो।
100 40।
इम्प्लाई 1/100 अनि 100 upper limit minus lower limit, त्यो भनेको चाहिँ 40 divided by 100, त्यो भनेको 0.4।
40 divided 100। zero point four.
कति गाह्रो रहेछ? गाह्रो छ?
छैन।
इक्जाममा भए त गाह्रो लागेको थियो होला नि सुरुमा त। सुरुमा हेर्दा त के हो के हो होइन? 20, तिमीलाई सबै बुझाउँछु कि मैले, टेन्सन नगर। ल, साथीहरू चाहिँ खोजेर ल्याऊ, 50जना पुऱ्याउनु जिम्मा तिमीहरूको है। ल, इन्टिग्रेसन अफ 20देखि 40 अनि 1/100 इन्टु डिएक्स भयो, बुझ्यौ कि गाह्रो छ?
20देखि। छैन।
अब 1/100 x dx integration x अनि 20देखि कति भयो त? 40।
20।
अनि 100 इन्टु 20, त्यो भनेको कति भयो त?
जिरो पोइन्ट
0.2।
टू।
रिक्वायर्ड एन्सर आयो। गाह्रो छ?
छैन।
ल, मजाले तपाईँहरूले यति चाहिँ पढेको हुनु पर्यो, यति चाहिँ बुझेको हुनु पर्यो है। अनि सिलेबस हेर्ने पनि बानी गर्नुपर्छ। हाम्रो सिलेबसले प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा continuous distribution, rectangular or normal distribution भनेको थियो, त्यसको प्रोबाबिलिटी डेन्सिटी फङ्सन भनेको थियो, हामीले कुरा गऱ्यौँ। Distribution function, moment generating function, characteristics function कुरा गऱ्यौँ। प्रपर्टिज तपाईँलाई लेख्न भनिहालेँ मैले, अनि युजेस भनेको छ। लगभग लगभग हामीले सक्यौँ। सकिन्छ गर्न?
सकिन्छ।
ल, भोलिबाट हामीले चाहिँ के गर्छौँ?
हजुर सर, हुन्छ।
नर्मल डिस्ट्रिब्युसन सुरु गर्छु मैले। भोलि शनिबार पनि तपाईँहरूको क्लास हुन्छ, मेरो क्लास चाहिँ सधैँ हुन्छ। अनि अब नर्मल डिस्ट्रिब्युसन पढाएपछि अनि तपाईँलाई ऱ्यान्डम भेरिएबल अनि च्याप्टर पढाउँछु। त्यसपछि के हुन्छ थाहा छ नि? मिड टर्म हुन्छ, मिड टर्म जस्तो हुन्छ होइन? ल,
हुन्छ।
मतलब
त्यस पश्चात हजुर टेस्ट जस्तो हुन्छ।
टेस्ट।
टेस्ट पनि हुन्छ?
हजुर हुन्छ नि, यहाँ त धेरै सेवा सुविधा छ नि।
हुन्छ।
त्यही भएर यहाँ साथीहरू जोइन गराउने काम तिमीहरूको है। बुझेको छौ कि छैनौ? मैले खालि पढाउने मात्र, अनि तिमीहरू चाहिँ टुवा परेर बसेको छौ कि भन्नु परेन मैले। ल, अनि बानी पनि हुन्छ इक्जाममा होइन त?
हजुर।
ल, अब नर्मल डिस्ट्रिब्युसन इम्पोर्टेन्ट पनि छ, तिमीहरूलाई गाह्रो पनि लाग्न सक्छ है। अब भोलिबाट चाहिँ रेगुलर क्लास आउनुपर्ने चाहिँ भोलिबाट छ। अनि
हस् सर।
कति बजी हुन्छ नि भोलि?
भोलि हाम्रो त्यही सदाबार टाइममै हुन्छ, लाइन गएन भने, नत्र भने अब मिलाउँला है। शनिबार हो।
अलि छिटो बेलुका पछि त लाइन जाने भएछ कि।
के छ भोलि बिहान पढ्ने त? भोलि शनिबार कहीँ जाने छ तिमीहरूलाई?
अँ, बिहान पढाउने।
अँ सर, हुन्छ, बिहानै पढ्ने।
ल,
ल, अरू साथीहरू आएन नि त्यहाँ ग्रुपमा भन्न पर्यो नि त सबैलाई।
कति बजे हो?
भनिहाल्छ हामी।
कति बजी पढ्ने त बिहान?
बिहान उठ्ने पनि बिहानै बस्छ, गराउनु न, बिहानै गराउने।
बिहान 7 बजी।
ल, भोलि अब मै ढिलो उठ्छु, फेरि मलाई उठाउनु पर्छ तिमीहरूले फोन गरी गरी, नम्बर थाहा नि।
बिहान 6 बजे।
होइन होइन, 7 बजी, 7 बजी है त।
सकिँदैन 6 बजी।
म्यासेज गरिदिनु होला त्यहाँ है।
ल, 7 बजीदेखि 8 बजेसम्म नर्मल डिस्ट्रिब्युसन सुरु हुन्छ।
अरू सब्जेक्ट हुन्छ कि नै त?
अरू हुन्न, मेरो सब्जेक्ट मात्र भने नि। छिटो छिटो स्टार्ट, छिटो पढाएको र छैन, ढिलो पढाएको छु तर सधैँ पढाउँछु तिमीलाई।
हस्।
तिमीहरूलाई 90 80 प्लस लिएर आउनु बनाउनु परेन त।
पऱ्यो सर, पऱ्यो।
ल ल, सबै साथीहरूलाई खबर गर्ने,
ओ पर्यो।
पर्यो सर, पर्यो।
50 50 चाहिँ पुऱ्याउनु पर्यो तिमीहरूले। अनि सुन्ने, त्यहाँ एउटा काम पनि दिन्छु मैले, दुई तिनवटा होमवर्क दिएको छु नि माथि, लेखाएको छौ कि अल्छी गरेको छौ?
हजुर।
ती क्वेसनहरू गर।
लेखेछ लेखेछ।
ल आज यति गरौँ, अब म्याथ सुरु हुन्छ होला। ल आज यति गरौँ है त।
ल।
सर, अहिले नै हालिदिनु है यो भिडियो युट्युबमा।
ल ल, युट्युबमा होइन, टेलिग्राममा आउँछ।
ए, टेलिग्राममा।
ल।
पेड होला।